आदिवासी वेलफेयर सोसाइटीको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ र आज जुन किसिमले 2024को मतदान चलिरहेको छ, यसमा तपाईँहरूको समर्थन कसलाई थियो र के कस्तो तरिकाले तपाईँहरूले यो अभियान चलाउनु?
नमस्कार तपाईँ प्रेस रिपोर्टरहरूलाई। तपाईँहरूको माध्यमबाट हाम्रो भारत देशको जति पनि प्रगति र हर मानवको जनकल्याणको लागि जो प्रत्येक मान्छे नै पाइरहेको छ, यत्रो वर्षदेखि हामी कुनै प्रकारको प्रयोजन सरकारको रिमोट इलाकामा जनकल्याणको केही व्यवस्था पाएको थिएनौँ र अहिले जो महिलाहरूको लागि, स्टुडेन्टको लागि जो पाउँदै आउँदै आइरहेको छ र यो प्रावधान चाहिँ हामीले श्रेय दिन सक्छौँ कि हाम्रो प्रधानमन्त्रीलाई नै, किनकि उहाँले हाम्रो लागि जो प्रकारको व्यवस्था पुर्याउँदैछ र हर डिपार्टमेन्टले चाहिँ एससी एसटीको जो प्रावधान अलिकति रुकावट छ र यो इलेक्सनले गर्दा उहाँहरूले चाहिँ एससी एसटी र ब्याकवर्ड कम्युनिटीलाई चाहिँ मध्यनजर हेरिदियोस् भन्ने चाहिँ हाम्रो गुनासो छ। धन्यवाद। जय
र जितप्रतिको तपाईँहरू कति आश्वस्त हुनुहुन्छ, विश्वास राख्नुहुँदैछ?
हिन्द। जितप्रति त हाम्रो देशको मुखिया नरेन्द्र मोदी नै आउनुपर्ने, किनकि जतिसम्म हाम्रो देशको कुनै प्रकारको प्रगति थिएन र आज हामीले सर्वश्रेष्ठ प्रधानमन्त्रीको रूपमा विश्वमा देख्दैछौँ र हाम्रो आशा छ कि उहाँ नै अझै फेरि त्यो बसेर चाहिँ हाम्रो सबैको जनकल्याणलाई चाहिँ निहालेर हेर्छ भन्ने चाहिँ आशा भरोसा छ।
तपाईँले एउटा समुदाय है, आदिवासी समुदायलाई नै एकदमै समेटेर हिँडिरहनु भएको छ है।
हजुर,
तपाईँहरूको मुख्य माग चाहिँ के रहेको छ यसपालिको भोटमा?
हाम्रो विशेष माग पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीका ट्राइबल पछौटे वर्गको एसटी आरक्षणलाई अहिलेसम्म अवहेलित नै भइरहेको छ र त्यसको लागि हामी ट्राइबल वेलफेयर सोसाइटीको तर्फबाट हामीले फन्डामेन्टल राइट्सको लागि सङ्घर्ष गरिरहेको छौँ, तर पनि हामीले अहिले वञ्चित नै छौँ र हाम्रो चिया बगान पनि बन्द भइरहेको छ, 9 वर्ष भएको छ र एससी एसटी आरक्षण ट्राइबल को माइनोरिटीहरूको पनि व्यवस्था नपाएर पनि फेरि हामीले माइनोरिटीको र लेबर एक्टको प्रावधान पनि व्यवस्था पाएको छैन र यो भोटले चाहिँ हाम्रो निहालेर चाहिँ विस्तृत रूपमा केलाइदिन्छ भनेर आशा साँचिरहेको छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
धन्यवाद।